चालु आव ८२/८३ को दोस्रो चौमासिक अवधिको यो दोस्रो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गर्नुहुने तथा प्रमुख उत्तरदाताको रूपमा रहनुहुने कार्यवाहक नगर प्रमुखज्यू, यस वडाका वडा अध्यक्षज्यू, नगरका प्रवक्ता तथा वडा नम्बर 4 का अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, या इलाम नगरपालिकाको तर्फबाट उत्तरदाताकै रूपमा उपस्थित विभिन्न शाखाका मेरा सहकर्मी मित्रहरू तथा यस कार्यक्रमलाई सफल बनाउन आफ्ना उत्तर, जिज्ञासाहरू, गुनासोहरू तथा सुझावहरू प्रस्तुत गर्न उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, म इलाम नगरपालिकाले दोस्रो चौमासिक अवधिमा गरेका आर्थिक, वित्तीय, भौतिक लगायतका सेवा प्रवाहसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूको संक्षिप्त प्रस्तुति पेश गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकारबाट यस अवधिमा हामीलाई समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान लगायत एकमुष्ट रूपमा हिसाब गर्दा 57 करोड 90 लाख मध्ये 38,01,13,970 प्राप्त भएको छ आयतर्फ। प्रदेश सरकारको 4 करोड 53 लाख 99 हजार मध्ये हामीलाई 2 करोड 83 लाख 58 हजार प्राप्त भएको छ। राजस्व बाँडफाँडको लक्ष्य 14 करोड 91 लाख मध्ये 10 करोड 3 लाख चाहिँ हामीलाई प्राप्त भएको अवस्था छ। र हाम्रो आन्तरिक आयको लक्ष्य, वार्षिक लक्ष्य 9 करोड 92 लाख 90 हजार मध्ये 5 करोड 69 लाख 18 हजार अर्थात् 57% हामीले सङ्कलन गरेका छौँ, अर्थात् आय प्राप्त भएको छ। खर्चतर्फ हेर्दा आर्थिक विकासतर्फ 20%, सामाजिक विकासतर्फ 53%, पूर्वाधार विकासतर्फ 24%, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र अन्तर्गत 44%, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च अन्तर्गत 57% प्रगति हासिल भएको छ। त्यसै गरी शीर्षकगत रूपमा हेर्दाखेरि चालु खर्चतर्फ हाम्रो 54% प्रगति देखिन्छ भने पुँजीगततर्फ 23% गरी जम्मा औसतमा 45.38% है खर्चको प्रगति प्रतिशत रहेको छ। त्यसै गरी सामाजिक सुरक्षातर्फ यस अवधिमा हामीले विभिन्न ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक दलित, ज्येष्ठ नागरिक एकल महिला, पूर्ण अपाङ्गता, अति अशक्त अपाङ्गता, दलित बालबालिका, लोपोन्मुख जाति गरी जम्मा 5 करोड 7 लाख 89 हजार 597 सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। त्यसै गरी व्यक्तिगत घटना दर्ताको प्रगतितर्फ हेर्दाखेरि प्रथम चौमासिक अवधिमा 359 वटा व्यक्तिगत घटनाका दर्ताहरू भएका छन् भने दोस्रो चौमासिकमा 345 वटा व्यक्तिगत घटना दर्ताका रजिस्ट्रेसनहरू गरिएका छन्, दर्ता गरिएका छन्। अब पूर्वाधार विकासतर्फ अहिले दोस्रो चौमासिकको अन्तिम समय हेर्दाखेरि हाम्रा कुल नगर गौरवका योजनाहरू 12वटा, प्रदेश समपूरक योजना सङ्ख्या 2वटा, सङ्घीय विशेष अनुदान जम्मा एउटा, सङ्घीय समपूरक अनुदानको एउटा, वडा स्तरीय योजना सङ्ख्या 78वटा, नगर स्तरीय योजना सङ्ख्या 43वटा, साना सिँचाइतर्फ सम्झौता भएका 5वटा, टिडिएफ मार्फत सम्झौता भएको 2वटा गरी जम्मा पूर्वाधार विकासका योजनाहरूको सङ्ख्या 144वटा रहेकोमा सम्झौता भइसकेका योजना सङ्ख्या 77वटा रहेका छन्, सम्झौताको प्रक्रियामा रहेका 67वटा र सम्पन्न भइसकेका योजनाहरू 20वटा रहेका छन्। न्यायिक समितितर्फ हेर्दा गत आबबाट अल्या गरेर ल्याइएका 13वटा उजुरी सहित 76वटा उजुरी रहेका छन्। त्यो मध्ये 47वटा फर्चर गरिएको छ यो अवधिमा, 25वटा बाँकी मध्ये 6वटा प्रक्रियामा छन्, 23वटा वडाको मेलमिलाप केन्द्रमा पठाइएको छ भने एउटा जिल्ला अदालतमा सिफारिस गरी पठाइएको छ। शिक्षातर्फ कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम तयार भइसकेको छ। स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक, शैक्षिक सामग्री निर्माण कार्यशाला 6वटा वडाका विद्यालयहरूमा हामीले सञ्चालन गरिसकेका छौँ।
46वटा सामुदायिक विद्यालयका IT स्रोत शिक्षाका लागि 4 दिने क्षमता विकास तालिम पनि सञ्चालन गरेका छौँ। पाठ्यक्रम प्रबोधीकरण कार्यशाला कक्षा 1 देखि 3 सम्मका शिक्षकहरूलाई भर्खरै सम्पन्न गरेका छौँ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ अस्थायी आवासका लागि पहिचान भएका लाभग्राहीको सङ्ख्या 128वटा रहेको थियो। विगत असोज महिनाको बाढी पहिरोका लाभग्राहीहरू विपदबाट पीडित। पहिलो किस्ता बापत रकम प्राप्त घर परिवार त्यो मध्ये 92 जना हुनुहुन्छ। पहिलो किस्ता बापत रकम वितरण भएका घर परिवार सङ्ख्या 92 नै। दोस्रो किस्ताको लागि इन्ट्री भएको सङ्ख्या जुन हाम्रो एनडिआरआरएबीको सिस्टममा छ त्यहाँ इन्ट्री गरेका छौँ 66वटा। रकम माग भएको सङ्ख्या इन्ट्री गरेपछि 66वटा नै माग गरेका छौँ। रकम प्राप्त गरेको लाभग्राही सो मध्ये 36वटा रहेको छ। स्थायी आवासको लागि डिडिए भएका घर परिवार सङ्ख्या 143वटा रहेका छन्। पुनर्निर्माण लाभग्राही कायम भएको सङ्ख्या 52 रहेको छ। सोमध्ये प्रबलीकरण लाभग्राही कायम भएको सङ्ख्या 22 रहेको छ। र त्यो विपदबाट आवास क्षति भएका मध्ये 31वटा घर परिवारलाई विभिन्न सङ्घ संस्थाहरूबाट अस्थायी आवास निर्माण गरी हस्तान्तरण गरिएको छ। र राहत वितरण सम्बन्धमा हेर्दाखेरि मृतक परिवारलाई 10 लाखका दरले रकम वितरण गरिसकेको छ। विभिन्न वडामा विपद प्रभावितका लागि 20,44,275 बराबरको वस्तुगत सहायता उपलब्ध गराइएको छ। विभिन्न गैर सरकारी संस्थासँगको सहकार्यमा न्यानो कपडा, कम्बल, खाद्यान्न, जस्ता पाता आदि विभिन्न राहतका सामग्रीहरू वितरण गरेका छौँ। र इलाम नगरपालिकाले विपदको घटनापछि आफ्नै स्रोत साधनबाट राहत स्वरूप विभिन्न प्याकेजहरू घोषणा गरेको थियो। सो अन्तर्गत 50 लाख बराबरको सामग्रीहरू विभिन्न वडामा हामीले सिँचाइ, साना साना सिँचाइ योजनाहरू जहाँ चाहिँ कृषकहरूको श्रमदानबाट तुरुन्तै सञ्चालन ल्याउनका लागि भनेर ती सिमेन्ट, छड लगायत, जाली लगायत है विभिन्न सामग्रीहरू 50 लाख बराबरको वितरण गरेका छौँ। त्यसरी कृषि तथा पशु क्षति भएका कृषकहरूको लगतको आधारमा विभिन्न वडामा कुल 50 लाखको राहत रकम भर्खरै पठाएका छौँ। त्यसै गरी 15 लाखको पाइपहरू, खाने पाइप, पानी पाइपहरू विभिन्न वडामा क्षतिको आयतन अनुसार हामीले वितरण गरेका छौँ भने वडाबाट पनि खरिद गरेर विभिन्न चाहिँ खानेपानीका पाइपहरू वितरण गरिएको छ। महिला बालबालिका तथा अपाङ्गता शाखातर्फ हेर्दाखेरि हामीले 400 जनालाई विभिन्न विद्यालयमा लागु औषध, साइबर क्राइम र लैङ्गिक हिंसा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। सुरक्षित आवास गृह सञ्चालन 12 जनालाई सेवा दिएको छ। बाल क्लब गठन र सञ्चालन 10वटा विभिन्न विद्यालयमा। अपाङ्गता परिचय पत्र हालसम्मको हेर्दाखेरि 650 जना लाभग्राहीलाई विभिन्न स्तरका अपाङ्गता परिचय पत्र वितरण गरेका छौँ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा 150 जनाको सहभागिता विभिन्न विद्यालयमा अभिभावक, शिक्षक र विद्यार्थीहरूको सहभागितामा मेयरसँग बालबालिका कार्यक्रम सञ्चालन गरेका छौँ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत शैक्षिक सामग्री वितरण 24 जना अपाङ्गता भएका लाभग्राहीहरूको लागि वितरण गरेको छ। न्यानो कपडा 24 जनाको लागि, सहयोगी सामग्री सहयोग भनेर 38 जनाको लागि, एक्सेस प्लानेटको आंशिक सहयोगमा वितरण चाहिँ कपडा, डाइपर, औषधि पाउने जम्मा व्यक्तिहरू 63 जना हुनुहुन्छ। उद्यम विकास प्रवर्धन गर्न अनुदान सहयोग अपाङ्गता भएका व्यक्तिहरूलाई 8 जनालाई 10,000को दरले वितरण गरेका छौँ। आयुर्वेदतर्फ इनपामा रहेका सामाजिक तथा संस्था विद्यालयमा दुई दुईजना शिक्षकलाई योग प्रशिक्षण दिई योग शिक्षा सञ्चालन गरिएको छ। आयुर्वेद सेवा विस्तार अन्तर्गत इलाम नगरपालिकाको 1 नम्बर वडा र 10 नम्बर वडामा थप नागरिक आरोग्य क्लिनिक भण्डारी बेसीमा 10 नम्बरमा थप गरेको छ भने दुईटा वडामा हामीले ज्येष्ठ नागरिकको लागि नागरिक आरोग्य क्लिनिक सञ्चालन गर्दै आएका छौँ। सो क्लिनिक मार्फत हालसम्म 935 जना सेवाग्राहीले सेवा लिनुभएको छ। पञ्चकर्म सेवा मार्फत 265 जना सेवाग्राहीले थेरापी लिनुभएछ। स्तनपायी आमा सेवा कार्यक्रममा 108 जना स्तनपायी आमाले सेवा पाउनु भएको छ।
स्वास्थ्य शाखातर्फ विपन्न नागरिकहरू सिफारिस जम्मा 24 जना गरिएको छ। ग्रामीण भिडियो एक्सरे कार्यक्रम गर्भवतीहरूका लागि सञ्चालनमा छ। क्षयरोग स्क्रिनिङका लागि एक्सरे सञ्चालन गरी 700 जनाको परीक्षण गरिएको छ। ज्येष्ठ नागरिक तथा कडा रोगी हेरचाह कार्यक्रम निरन्तर रूपमा सञ्चालनमा रहेको छ। कृषि तथा पशुपक्षीतर्फ कृषितर्फ अघि वडाध्यक्षज्यूले भन्नुभयो, वडा नम्बर 1 देखि 6 सम्ममा चालु आबमा प्राङ्गारिक कृषि प्रणालीको आधार तयार गर्नको लागि प्रदेश सरकार समेतको बजेट सहयोगमा र इलाम नगरपालिकाले आफैले विनियोजन गरेको बजेटबाट हामीले 5 वा 10 वर्ष दीर्घकालीन एउटा प्राङ्गारिक कृषि प्रणालीको डिपिआर तयार गर्ने काम भइरहेछ। त्यही कार्यक्रम अन्तर्गत वडा नम्बर 5बाट कृषकहरूलाई र सोसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूलाई अभिमुखीकरण कार्यक्रम सुरुवात गरेको छ र चिया निर्यातमा सपोर्ट गर्नको लागि पनि त्यो कार्यक्रम अन्तर्गत चाहिँ सपोर्टको कार्यक्रमहरू सुरु गरिएको छ। 7 देखि 12 नम्बरको वडाका लागि चाहिँ नमुना कृषि कार्यक्रम भनेर सञ्चालन गरिएको छ। यस अवधिमा 400 जना कृषकहरूलाई उन्नत गहुँको बिउ वितरण, 1910 केजी बराबरको उन्नत खाद्यान्न बालीको मकैको बिउ वितरण गरिएको छ र कृषि विकास शाखाबाट कृषकहरूले राखेका समस्याहरू समाधान गर्नका लागि कृषि प्रविधि सल्लाह परामर्श, प्राविधिक ज्ञान सिप, नयाँ प्रविधि प्रसारका कार्यहरू निरन्तर रूपमा गरिएको छ। र इलाम नगरपालिकालाई खोरेत मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम अन्तर्गत यस अवधिमा 11,740 पशुहरूमा खोरेत विरुद्धको खोप लगाइएको छ। 2417 गाई भैँसीमा कृत्रिम गर्भाधान गरिएको छ। 11,239 भेडा बाख्रा पिपिआर खोप, 559 सुँगुरमा सिएफएफ भ्याक्सिन, 189 बजार क्षेत्रका सामुदायिक कुकुरहरूलाई बन्ध्याकरणको कार्यक्रम सम्पन्न गरिएको छ। कार्यालयमा प्राप्त गुनासो व्यवस्थापनतर्फ हेर्दा यस अवधिमा जम्मा 30वटा गुनासो प्राप्त भएको 30वटा गुनासो नै फर्चोट गरिएको छ। खानेपानीतर्फ प्राप्त गुनासो 84वटा गुनासोमध्ये 79वटा गुनासोहरू फर्चोट गरिएको छ भने प्रक्रियामा रहेका गुनासोहरू 5 रहेका छन्। उपप्रमुख उद्यमशीलता तथा स्वरोजगारी कार्यक्रम अघि नै आइसक्यो। सो अन्तर्गत 28 जना लाभग्राहीहरूलाई 50% लागत सहायताको आधारमा अनुदान सहयोग उपलब्ध गराउने प्रक्रियामा रहेका छौँ। र इलाम नगरपालिकामा भाङ्गो खेतीको नियन्त्रित र व्यवस्थित कृषि खेती मार्फत किसानहरूको आय आर्जनलाई उकास्नको लागि इलाम नगरपालिकाले एउटा कार्यविधि निर्माण गरेर इच्छुक प्रस्तावदाताहरूबाट प्रस्ताव हामीले मागेका छौँ। प्रस्तावहरू को अध्ययन गरेर अनुमति दिने प्रक्रियामा रहेको बेहोरा म अनुरोध गर्दछु। त्यसै गरी अब म दोस्रो चरणमा इलाम नगरपालिकाद्वारा वडा नम्बर 10 मा सम्पन्न गरिएको प्रथम चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी।